गोर्खा हित सर्वोपरि। लेबोङ्ग भेल्ली समष्टि अन्तर्गत सिङ्गतामदेखि लोवर सिङ्गतामसम्म गोपाल धुरा गाउँमा भारी मात्रामा झरी वर्षाको कारणले भल पहिरो गएर मूल सडक नै बन्द भएको थियो। यही सडक मार्ग भएर पुलबिजनबारी चुङ्ग थुङ्ग सोम सम्म आवातजावत गर्ने सडक मार्ग हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ ब्राञ्च कमिटी अजय एडवर्डको सहयोगमा उक्त सडक यातायात सुचारु रूपमा सञ्चालन गर्न आफ्नै खर्चमा जेसीबी मशिन लगाएर बाटो मर्मत गरी सडक मार्ग फेरि सुचारु रूपमा सञ्चालन भएका छन्।
नमस्कार। र हामी सिङ्गताम शाखा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको पक्षबाट आज जुन यो प्रेस मिट गर्न गइरहेका छौँ र विशेष मेरो साथमा हाम्रा सिङ्गताम शाखा पार्टीका कन्भेनर हाम्रो भाइ आदर्श मसँग हुनुहुन्छ। लगायत म सिङ्गताम शाखा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा महासचिव उदय राईद्वारा विशेष यो प्रेस मिट मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र सिङ्गताम लोवर सिङ्गताम गोपाल धुरा बिच गाउँदेखि लिएर मुनि लम्बर डाँडा गाउँसम्म नै हिजो राति मात्र परेको भीषण वर्षाले यो मूल सडकमा पहिरो झरेर सडकको आउजाउ ठप्प भएका थिए र उक्त सडक चाहिँ हाम्रो पुलबिजनबारी भएर चुङ्ग थुङ्ग अनि सोमसम्म यो आउजाउ गर्ने बाटो हो। र साथै यहाँबाट हाम्रा सिङ्गतामका पिडिएस रासनहरू पनि यही बाटो भएर आउँछन् र यसमा धेरै नै यो बाटोमा पहिरो जानुको कारण धेरै नै हामीलाई असुविधा भएका थिए र उक्त विषयमा हामीले सिङ्गताम शाखा पार्टीको पक्षबाट पहल गऱ्यौँ अनि गरेर भाइ आदर्श यहाँबाट जानुभयो अनि साथै गएर माथि ब्रान्च हाम्रा अध्यक्ष माननीय अजय एडवर्डज्यूलाई यो कुरो राख्दा उहाँले एकदम निस्वार्थ भावमा उहाँले एकदमै हाम्रो कुरालाई, हाम्रो वचनलाई उहाँहरूले सही नै पालन गरेर एकै वचनमा उहाँले हामीलाई आज जेसीबी गाडी प्रदान गर्नुभयो। इभन गाडी मात्र होइन र बजारबाट यहाँसम्म आउनको निम्ति अनि यो 6 किलोमिटरको बाटो अनि साथै यहाँ आएर 3-4 घन्टा जेसिबीले काम गर्ने तेल पनि उहाँले हामीलाई दिनुभयो। यसको लागि हामी अजय सर, आदरणीय अजय सरज्यूलाई हामी सिङ्गताम शाखा पार्टीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यो मात्र नभएर मेरो पर्सनल, मेरो व्यक्तिगत हिसाबले पनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिन, आउँदो समयहरूमा यसरी नै हामीप्रति उहाँहरूले गर्नुभएको यो गुणलाई हामी एकदमै यो गुणलाई बिर्सन सक्दैनौँ। अनि आउँदो दिनहरूमा यस्तै कार्यहरू हाम्रा अध्यक्ष महोदयले गर्दै जाउन् भन्ने हामी अपेक्षा साँच्दछौँ। र सिङ्गताम क्षेत्रमा यो वर्षा झरीमा कहीँ पनि कुनै पनि एरियामा, गाउँमा होस् या मेन रोड होस्, कहीँ पनि यस्तो खालको अहिले प्रकृति प्रकोपले यदि पहिरोहरू गएको खण्डमा कुनै पनि मानिसहरू आउजाउ गर्ने असुविधा भएको खण्डमा तपाईँहरू सबैले नै हामी जेएनएलएफ पार्टी सिङ्गताम शाखा कहाँ यो कुराहरू राखे दिए हामी यो कार्यलाई हामी सम्पूर्ण रूपमा पुरा गर्नेछौँ भन्ने म यहाँबाट वचन दिँदै अनि यही छोटो धन्यवाद यो मेरो ज्ञापनलाई यहीँ समाप्त गर्दछु।